नमस्कार, हार्दिक स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। सदा जस्तै आज पनि एउटा नयाँ सोच, नयाँ विचारका साथ हामी उपस्थित भएका छौँ। यो च्यानल हो तपाईको मनको आवाज सुन्ने ठाउँ, तपाईको आत्मबल बढाउने ठाउँ र सकारात्मक सोचहरू विकास गर्ने ठाउँ। आजको शीर्षक रहेको छ सकारात्मक कसरी बन्ने। हो मित्रहरू, सकारात्मक कसरी बन्ने। हामीले कुराहरू जो पनि गर्छौँ, जस्ता पनि गर्छौँ, तर हमेसा सधैँ धेरैजसो हामीले गर्नुपर्छ सकारात्मक कसरी गर्छौँ भन्ने कुराहरू लिएर हामी उपस्थित भएका छौँ। त्यसै विषयवस्तुमा हामी हजुरहरूलाई साना टिप्पणीहरू, साना बुँदाहरू हामीले प्रस्तुत गर्दैछौँ। एकदम ध्यानसँग सुनेर त्यसको बारेमा हामीले यो विषयवस्तु युट्युबमा पनि प्रस्तुत गरिदिनेछौँ, युट्युबमा राखिदिनेछौँ। जो छ युट्युब च्यानलको इनर उडान भन्ने छ, त्यसमा हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस्तै मोटिभेसनल कुराहरू, यदि हजुरको मन कमजोर भएको छ, हजुरको दिमाग यतिसम्म डाउन भयो जस्तो हजुरलाई लागेको छ, कमजोर भयो जस्तो लागेको छ, हजुरले गएका दिनहरूमा केही गर्छु भन्ने सोच गराउनु भएको छ तर गर्न सक्नु भएको छैन, अगाडि बढ्ने कोसिस गर्नुभएको छ, अगाडि बढ्न सक्नु भएको छैन भने हामीले त्यस विषयमा हजुरलाई एक ठाउँमा बसेर हुन्छ या यस्तै ठुलै हलमा हामीले हजुरहरूलाई उपस्थित गराएर हुन्छ या हजुरले नेपालको कुनै पनि ठाउँमा हामीलाई हजुरले बोलाएर त्यस बारेमा छलफल गर्न सक्नुहुन्छ। यस्तै विकासका कुराहरू, हजुरको मनोबल बढाउने कुराहरू हजुरले बुझ्न चाहनुहुन्छ र सक्नुहुन्छ। त्यसै गरी आजको हाम्रो यो शीर्षक रहेको छ सकारात्मक कसरी बन्ने भन्ने कुराको बारेमा हामीले यो शीर्षक लिएर आएका छौँ। साथीहरूले सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र बुझ्नु भएन भने हजुरहरूले क्वेसन एन्सर पनि गर्न सक्नुहुन्छ। जीवनमा दिनहरू सबै एउटै हुँदैनन्। हो, जिन्दगीमा कुनै पनि दिनहरू सबै एउटै हुँदैनन्। कहिले रात, कहिले दिन, कहिले अँध्यारो, कहिले उज्यालो, यस्ता दिनहरू सँगसँगै हाम्रो दृष्टिकोण पनि त्यसै हिसाबले चलिरहेको हुन्छ। तर हाम्रो दृष्टिकोण भने हाम्रो हातमा हुने गर्छ साथीहरू। किन म सकारात्मक हुने हो, मैले सकारात्मक सोच्ने हो भन्ने कुरो हजुर हाम्रो हातमा हुन्छ। हामीले सकारात्मक चिजहरू लेखौँ, सकारात्मक चिजहरू पढौँ र दिमागले पनि सकारात्मक कुराहरू गऱ्यौँ भने, सकारात्मक चिजहरू सोच्यौँ भने हामी सदाको लागि अगाडि बढ्न, सक्सेस हुन कहिल्यै पछि हटिँदैन। हमेसा हामी अगाडि बढ्ने सोच लिएर सोचौँ, सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने हामी एक दिन सक्सेस भएर अगाडि आइन्छ, सक्सेस बन्न सकिन्छ। तर कसरी हो, कसरी बन्न सकिन्छ भने हजुरले कुनै पनि काम गर्नुभएको छ, थालनी गर्नुभएको छ, आज एउटा काम सुरु गर्नुभयो, महिनौ दिन लाग्यो, त्यसबाट हजुरले सक्सेस पाउनु भएको छैन, त्यहाँ हार मान्नुभयो र हजुर पछाडि हट्नुभयो भने त्यहाँ हजुरको सकारात्मक होइन, नकारात्मक दृष्टिकोण भरि लागेको देखिन्छ। तर हजुरले यो मनन गर्नुपर्ने हुन्छ, म सक्सेस हुन्छु, म सक्छु, म हिम्मतिलो छु, मैले हिम्मत गर्न सक्छु भनेर हजुरमा ऊर्जा हुनुपर्छ, हजुरमा त्यो सशक्ति हुनुपर्छ र हजुरले त्यसलाई निरन्तरता दिनुपर्छ कि म अवश्य सक्सेस हुन्छु भनेर सकारात्मक सोचका साथ हजुरले म गर्न सक्छु भन्ने अठोटका साथ हजुर अगाडि बढ्नुपर्छ, अवश्य सक्सेस भइन्छ। सकारात्मक भनेको यही नै हो, आफूले आफैलाई राम्रो सोच्नु, अरूलाई पनि राम्रो सोच्नु। फर्स्ट अफ अल हजुरले आफूले आफैलाई सोच्नु पर्यो, म राम्रो छु, म सक्छु, मैले गर्न सक्छु भन्ने कुरा भने हजुरले अर्कोलाई पनि भन्नु सक्नु पर्यो, हजुरले सक्नुहुन्छ, हजुरले गर्नुहुन्छ र अवश्य गर्नुहुन्छ। सकारात्मक बन्नका लागि सकारात्मक देखिनु भनेको हामी आफू दुःखमा हुँदा पनि अथवा अरू दुःखमा हुँदाखेरि पनि मैले गर्न सक्छु नि, मैले बोल्न सक्छु नि भनेर आफूले आफूलाई देखिने एउटा आशा हो। हो, हजुर दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तर मैले यो काम गर्न सक्छु नि भनेर हजुर आत्मबलका साथ अगाडि बढ्नुभयो, त्यो एकदम ठुलो सकारात्मक पक्ष हो। र हामीले सधैँ यसरी नै अगाडि बढ्ने, यसरी नै आँखाका विकास गर्ने कोसिस गर्नुपर्दछ। हजुरले जतिसुकै दुःख आइपरे पनि, जतिसुकै हजुर पीडामा भए पनि हजुरले कुनै पनि काम सोच्नु भएको छ, गर्नुभएको छैन, इक्जाम्पलको लागि सोच्नु भएको छ र हजुरलाई मनमा ढुकढुकी छ, हुँदैन कि भन्ने कुरा ढुकढुकी छ भने पनि म गर्न सक्छु, हजुरको हिम्मत भएर नै त्यो सोच्नु भएको हो। हजुरको हिम्मत नभए त्यो काम सोच्नुहुन्थ्यो? हुँदैन थियो। सो त्यस कारणले हजुरले यो कुरालाई मनन गर्नुहोस्, यो कुरालाई मनन गर्नुहोस् कि हजुरले सोचेको काम हजुर जतिसुकै दुःखमा हुनुहोस्, जतिसुकै पीडामा हुनुहोस्, हजुरले आफूले सोचेको काम मैले गर्न सक्छु भन्ने अठोटका साथ एकदम अगाडि बढ्ने कोसिस गर्नुहोस्। हजुरले आफ्नो आँखा अगाडि त्यो चिज ल्याएर हेर्नुहोस् कि मैले गर्न सक्छु, आफ्नो दृष्टिकोण त्यस्तो राम्रो बनाउनुहोस् कि मैले गर्न सक्छु। त्यही नै हाम्रो सकारात्मक सोच हो। यो एउटा अभ्यास हो, सोच बदल्ने एउटा अभ्यास हो, सोच बदल्ने प्रक्रिया हो, जसको सुरुवात आजैबाट गर्नुहोस्, यहीँबाट सुरु गर्नुहोस्। हजुरले जो काम सुरु गर्न थाल्नु भएको छ त्यसको लागि मैले भोलि गर्छु, आज त यस्तो दिन पर्यो, आज त फल्ना कहाँ जानु छ, आज उहाँ जानु छ, आज यस्तो गर्नु छ, आज उस्तो गर्नु छ भनेर हजुरले अरू बहाना नखोज्नुहोस्। हजुरले सकारात्मक सोच लिएर मैले आजैबाट गर्नुपर्छ, अहिल्यैबाट गर्नुपर्नेछ भन्ने एउटा अठोटको साथ अहिले आजैबाट अहिल्यैबाट लागि पर्नुहोस्। एउटा हिन्दीमा डायलग छ नि, हजुरहरूलाई याद होला,